काठमाडौँमा दर्ता आँखा कार्यक्रमको चाहिँ निर्णय यसरी आएको छ है भनेर सरकारले ल्याएपछि सरकारलाई हामीले विश्वास गर्नु पर्यो। तर मकवानपुरको बारेमा चाहिँ लेखेकै छैन, उसले छुट्यायो अथवा के उही जाने, सरकार जाने छैन। त्यस कारणले सरकार अब आउँदा मन्त्रीजीहरू र सचिवहरू आउँदाखेरि चाहिँ मकवानपुरको संस्थाको बारेमा पनि के निर्णय आएको छ त्यो संस्थाबाट सरकारको धारणा सहित यहाँ आउनुपर्छ। अब आउँदाखेरि चाहिँ अर्को एउटा क्वेसन अहिले उहाँले उठाइसकेपछि मलाई के लाग्यो भने यो विधेयकमा के छ मैले अझै एकपल्ट हेर्नु चाहिँ पर्ला। यी दुईटा संस्थामा अहिले कार्यरत कर्मचारीहरू र शिक्षकहरूको बारेमा के हुन्छ भन्ने प्रश्न उहाँले उठाउनुभयो नि। एउटा काठमाडौँमा दर्ता संस्था भयो, अर्को मकवानपुर दर्ता संस्थामा दुईटै संस्थाको रूपान्तरण गरेर विश्वविद्यालय बन्ने हो भने यो दुईटै संस्थाका शिक्षक र कर्मचारीहरूको निरन्तरता हुनुपर्छ भन्ने कुरा आयो। दुईटै संस्थाको उनीहरूले खाइपाएको तलबको निरन्तरता र उनीहरूको पदको निरन्तरता भन्ने कुरा आएको छ। त्यो यहाँ कहीँ छ जस्तो मलाई लाग्दैन कि छ भने अब छ कहाँनिर छ त्यो? छ भने त ठिक छ,
सिफारिस गर्ने भने
छ भने त ठिक छ है।
एकपटक गऱ्यो उहाँले।
कर्मचारी सर्नेछ नै रहेछ, सो बाहेक अन्य तहका कर्मचारी परिषदहरू बाहेक रहेछ, राखेको रहेछ। त्यस कारण त्यो विषय चाहिँ आएपछि अनि छलफल गर्न जाति होला नि त।